Subscribe and press the bell icon to never miss any update.
नमस्ते, म हुँ कलाकार बर्षा राउत र तपाईँहरू हेर्दै हुनुहुन्छ canada-nepal.com। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला।
खुल्दै गयो,
के अरे?
खुल्दै गयो।
के
होइन, मैले
दाइ अगाडि
भिनाजु
आज चाहिँ तपाईँ भिनाजु भन्नुहुन्छ कि साथी सोध्नुहुन्छ है?
होइन, म दाइ भन्छु, साथी त कहाँ हुन्छ र?
दाई के
सन्जोग दाई। मैले सन्जोग दाईलाई सुरुकै दिनमा जब हामी फान अवार्डमा चाहिँ डान्स प्र्याक्टिस गर्दै थियौँ त्यति बेलादेखि दाई सम्बोधन गरे हो, किनकि एकदम मनदेखि नै एकदम। अनि मैले बर्षा दिदीलाई कति तारिफ पनि गरेको थिएँ सन्जोग दाईको, वर्षाजीलाई।
वर्षा दिदीलाई? ए ओके।
मदन चाहिँ तपाईँ पनि कस्तो हुनुहुन्छ?
तपाईँहरूको ड्रेस पनि एकदम म्याचिङ म्याचिङ भएछ नि आज, कलर सल्लाह हो बुढ
खासमा हामीले आज ब्याग पनि बोकेर आउने भनेको थियो, उसले चाहिँ बोक्यो, मैले चाहिँ उसलाई चिट गरेको छु आज।
हामी सल्लाह गरेर चाहिँ
किन धोका दिनुभयो त्यस्तो?
मेरो ब्याग यहाँ हुनुहुन्छ नि, यत्रो ठुलो, त्यहाँ देख्नु भएन।
ओके, सो यहाँहरूको दाल भात तरकारी एक्सपिरियन्स कस्तो रह्यो वर्षाजीसँग? I think दाल भात तरकारीको सोध्नै भएको छैन हामीले होइन, आँचललाई त सोध्यौँ हामीले। कस्तो रह्यो दाल भात तरकारीसँगको ओभरअल एक्सपिरियन्स?
होल एक्सपिरियन्स सुटिङको क्रममा एकदमै रमाइलो भएको थियो। अब सबै कमेडी कलाकारहरू हुनुहुन्थ्यो, एकदमै दिग्गज कलाकारहरू हुनुहुन्थ्यो।
सक्यो यति हो, एक सेकेन्ड सोध्नु।
सो उहाँहरूसँग काम गर्दाखेरि अभियसली रमाइलो लागेको थियो।
ओके, तपाईँलाई वर्षाजीसँग काम गर्दाको एक्सपिरियन्स कस्तो भयो?
डेब्यू फिल्म सँगै छ हाम्रो।
डेब्युदेखि अहिलेसम्म के छ परिवर्तन आफूमा देखेको यहाँहरूले एकअर्कामा करियर वाइज?
करियर वाइज त I think उसको करियर एकदमै राम्रो सिचुएसनमा एकदमै राम्रो तरिकाले अगाडि बढेको छ एन्ड I'm so proud होइन। हामी दुईजनाले एउटै मुभीबाट डेब्यू गरेको छौँ अनि उसले यति धेरै सुन पनि जोडिसकेको छ।
I think आज फोन पनि गजबको जोड्नु भएको छ उहाँले।
फोन पनि जोड्नु भयो, त्यो त उहाँले गिफ्ट पाउनु भएको, यो सबै चाहिँ उहाँले कमाएर जोड्नु भएको छ। सो दर्शकहरूको माया पनि एकदमै कमाउनु भएको छ उहाँले।
सोधिसक्यो।
या त्यही हो, मेरो तारिफ गराउँ।
आँचलले के पाउनु भयो करियर ग्राफ?
होइन, सुरुकै दिनदेखि नेचुरल ब्युटी र मलाई एकदमै नेचुरली मनपर्ने नायिका होइन, विदाउट मेकअप विथ मेकअप पनि होइन, विदाउट विथ दुवै राम्री के, एकदमै राम्री अनि बब्ली, एकदम बब्ली नेचरको।
होइन, उहाँले खासमा करियर वाइज सोध्नु भएको कि
अनि त्यो आउँदैछु कि पोइन्ट पाउँदैछु म। अनि एक्टिङलाई चाहिँ जस्तो जात्रै जात्रा लेटेस्ट हो उहाँको, त्यसलाई नै कम्प्लिमेन्ट दिउँ। जात्रै जात्रा चाहिँ एक्टिङ, अब एक्टिङ चाहिँ मलाई फर्स्ट नाइन देखि नै एकदमै राम्रो हो, किनकि त्यति बेला त म न क्यामेरा फेस भर्खर गरिरहेको थिएँ, त्यो बेलादेखि नै मैले एक्टिङको लागि चाहिँ मान्ने मान्छे हो। तर अहिले आएर चाहिँ त्यो निख्रिँदा निख्रिँदा जात्रै जात्रा अब हामी होइन के भन्ने कि मैले उहाँलाई अब होइन।
ल केही नभन्नुहोस्, अब फाइनल एउटा प्रश्न बिदा गर्छु हामी, किनभने सेलिब्रेसनमा छौँ। अब वर्षाजीको बिहे एटेन्ड गर्दा चाहिँ तपाईँले वर्षाजीलाई अलिक चाँडो बिहे गरे हो भन्नुभएको थियो होइन, तपाईँले प्रतिक्रिया दिँदाखेरि I think तपाईँले त्यस्तो दिनुभएको थियो। तपाईँ चाहिँ आँचलको बिहे हेर्नलाई कतिको एक्साइटेड?
अब सबैको म तिम्रो बिहे हेर्न पनि एकदमै एक्साइटेड छु, उहाँको बिहेको हेर्न पनि एकदमै एक्साइटेड छु होइन।
होइन आँचलजीको पर्सन।
अब दुलहीको पहिरनमा जुन एक्चुअल दुलही, अब दुलहन त कतिचोटि भइसकेको छैन, तर एक्चुअल हजुर त्यो चाहिँ अब एउटा एडको लागि थियो होइन।
भर्खरै पनि हुनुभएको थियो, एकदमै ट्रेन्डिङमा हुनुहुन्थ्यो दुल्हनको भिडियो।
So I'm really looking forward, छिटै बिहे गर्नु होला,
कहिले हुन्छ आँचल?
उसको उमेर पुगेपछि हुन्छ पक्कै पनि।
एक्ज्याक्टली।
ए ल, thank you so much यहाँलाई, thank you.
Thank you.
यो ड्रेस पनि आज एउटै छ नि तपाईँहरूको त्यहाँ
भइसक्यो।
हजुर।
भइसक्यो।
अङ्कल, यदि तपाईँको हाम्रो यो फिल्म दाल भात तरकारीले 51 दिन मनायो भने तपाईँ मलाई के दिनुहुन्छ भनेर मोबाइल चलाइरहेको थिएँ। यदि यो हाम्रो दाल भात तरकारीले 51 दिन मनायो भने म तिमीलाई आइफोन 10 म्याक्स प्लस दिन्छु भनेर भनेको थिएँ। अस्ति हर्दैको छोरा दिन मलाई घाँटी समातेर मलाई लिई छाडे, मैले बाध्यता गरेर यो दिनै पर्यो। हुन त यत्तिकै अर्को नायिका हाम्रो बर्षा राउत पनि छिन्, तर यिनीसँग चाहिँ स्पेसल यो मेरो यो भेट भएको कारणले गर्दा चाहिँ मैले बाध्यता भएर मैले दिनु परेको हो। तैपनि यो दाल कहाँ पक्यो भातमा, घिउ कहाँ पक्यो दालमा भने जस्तै म चर्चित नायिका उसलाई यो आइफोन 10 प्लस म्याक्स भर्जिन एक कल पनि यसबाट गरेका छन्, त्यो पनि दिन चाहन्छु। धन्यवाद।
छैन।
कस्तो मोटा छ होला, कस्तो कस्तो दुब्लाउनु भएको छ, म नपेलेको धेरै वर्ष भइसक्यो।
कोही मोमो लिन गए, कोही यता दुईजना सँगै लिउँला भनेको हुन्छ।
विशेष सम्मानको समय भएको छ। अलिकति स्मरण गराउन चाहन्छु, यहाँलाई पृष्ठभूमि भन्न चाहन्छु। केही समय अगाडि करिब पृष्ठभूमि मैले अलिकति बताइदिनै पर्छ। आजभन्दा करिब 6 वर्ष अगाडि लुङमा बौद्धिक अपाङ्गता भएको व्यक्तिहरू स्कुल खोल्नका लागि एके लगाउने भयो र यो कार्यक्रमको लागि एउटा मार्मिक गीत पनि बनाइयो। त्यो म्युजिक भिडियो निर्देशन गर्ने व्यक्तित्व राज केसी हुनुहुन्छ, जुन एकेमा उद्घाटन आदरणीय मदन दाई, किरण केसी दाई, हरि दाईले म गर्नुभएको थियो। र यो आजको सम्पूर्ण इन्टायर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि स्पोन्सर एवं टिकट किनेर चलचित्रलाई प्रमोट गरिराख्नु भएको छ। राज केसीलाई सम्मान ग्रहण गर्न आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्रद्धेय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भुवन केसी, त्यसै गरी करिश्मा मानन्धर संयुक्त रूपमा उहाँहरूले यो अवार्ड, यो मायाको चिन्ह प्रदान।
उनीहरूलाई उठ्न उठिन गाह्रो हुन्छ भने थाहा पाएर उठ्न नदिएकोमा धन्यवाद, मेरो खुट्टाको कुरा बुझेर। त्यसपछि यो दाल भात तरकारी 51 दिन पुगेको सफलतामा यसमा सहभागी हुनुभएका सबै प्राविधिक कलाकार सबैलाई बधाई दिन चाहन्छु। 51 दिन यो फिल्ममा धेरै कमेन्टहरू आएको थियो, 51 दिन पुग्दैन कि जस्तो लागेको थियो। मलाई पनि यो आइफोन दियो हुन्थ्यो। अब हामीले हरिवंश र म काम गरेको आज करिब 40 वर्ष भइसकेको छ। यसमा हामीले यति 40 वर्षमा यो कला क्षेत्रमै समय खर्च्यौँ। धेरै काम गरेको सम्झ्यो, धेरै जस्तो पनि छ, थोरै काम गरेको थोरै जस्तो पनि छ, तर ठिकै काम गरियो। ड्रामा पनि गरियो, कमिकहरू पनि गरियो, रेडियो प्रोग्रामहरू पनि गरियो, सोसियल कामहरू पनि गरियो, थुप्रो काम गरियो जुन देशले मागेको, कथाले मागेको कामहरू गरियो, समयले मागेको काम अनुसार गरियो। र कतिवटा टेलिफिल्महरू बनाएँ भनेको त ठ्याक्क भन्नै सक्दिनँ, कहिले गर्नु परेको परेको पनि छैन, गने पनि छैन। जे होस् पुरा 40 वर्ष यसैमा बित्यो। सबभन्दा पछिल्लो काम भनेको दाल भात तरकारी नै हो। यो अन्तिम होइन। अब फेरि अब भनेको अब स्टेज प्रोग्रामभन्दा पनि, स्टेज प्रोग्राम टेलिफिल्महरूभन्दा पनि अब समय दिने चलचित्र नै हो। चलचित्र हामीले टेलिफिल्म, ड्रामा, प्रहसनहरूमा धेरै टाइम दिएको हुनाले चलचित्रमा धेरै कम टाइम दियौँ। त्यस कारण कतिपय चलचित्रको कलाकारहरूसँग चिनाजानै गर्नु बाँकी थियो उनीहरूको। त्यस कारण अब चलचित्रमा दियौँ। तर मलाई पार्किन्सन भएको कारणले गरेर अलिकति गाह्रो छ। गाह्रो भए पनि म त्यही हिसाबले मैले यो दाल भात तरकारीमा एकछिन मात्र खेलेँ। मलाई सन्चै हुनुहुन्छ भनेर सोद्धा म प्रायः भन्ने गर्थेँ स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ भन्थेँ। अझै स्वर्गद्वार पुगेपछि शरीर पनि ठिकै रहेछ, मैले खेलेको भए पनि हुने रहेछ जस्तो लाग्यो। र अब पनि टेलिफिल्महरूमा खेल्ने प्रयास गर्नेछु। मलाई पार्किन्सनमा अलिक गाह्रो छ, सानो सानो खुट्टा गाह्रो, सानो सानो पाइला हिँड्न गाह्रो छ, लम्किन सक्छु हेर्नुहोस् त, यो सानो सानो पाइला फर्किन गाह्रो छ, फोटो चल्न गाह्रो छ, लम्केर देखाइन्छ मलाई हेर्नुहोस्। क्याटवाक ऱ्याटवाक जे पनि गर्न सक्छु म, सक्छु, फटाफट हिँड्न सक्छु। फटाफट हिँड्न सकुन्जेल काम चल्छ नि, केही छैन। मैले लकिली पेसमेकर राखेको हुनाले म पार्किन्सन जस्तो कडा रोग लागे पनि म सर्भाइभ हुन पाएको छु। डाक्टर पन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट।
अब फेरि फेरि अर्को चलचित्रहरूमा भेट्ने यहाँहरूसँग विश्वास गर्दै, आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सुदन केसीलाई धेरै धेरै बधाई।